मान्य सदस्य राजेन्द्र लिङ्गदेनलाई 2 मिनटभित्र आफ्नो कुराहरू राखिदिनु हुन म समय दिन्छु।
सभामुख महोदय, हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाका दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
2। मान्य सदस्यहरू, आर्थिक वर्ष 2082-83 को राजस्व व्ययको वार्षिक अनुमान माथिको छलफलमा बोल्ने क्रम जारी रहने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। वक्ता मान्य सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा भाग लिन समय दिन्छु। समय 15 मिनट।
सम्मान्य सभामुख महोदय, 2082-83 का निमित्त नेपाल सरकारको तर्फबाट उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको नेपालको बजेटको बारेमा मेरा केही आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, मेरो विचारमा यो बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनअपेक्षा र दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट संकेत गरेको छ। यो बजेटले निर्धारण गरेका प्राथमिकता र लक्ष्य उपयुक्त छन् भन्ने धारणा म यहाँ राख्न चाहन्छु। बजेटले उद्देश्यमा राखेको छ उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने प्राथमिकतामा बजेटले राखेको छ। उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारको रूपमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणस्तरात्मक सुधार, यी कुराहरू लक्ष्य र प्राथमिकताको रूपमा राखेको छ। यी लक्ष्यहरू हाम्रा देशका आकांक्षाहरू हुन् र यिनीहरूलाई प्राप्त गर्न त्यति सहज छैन। नेपालको राजनीतिमा गहिरो प्रभाव पार्ने दुईटा ठूला राजनीतिक दल नेपाली कङ्ग्रेस र एमाले निर्माण गरेको यो सरकार जो स्थिरता र विकासका निमित्त अग्रसर छ, त्यो सरकारले ल्याएको अहिलेको जुन बजेट छ, यो बजेट यथार्थमा उभिएको हुनाले जनताका आकांक्षाहरूलाई परिपूर्ति गर्नका निमित्त समयबद्ध हिसाबले, चरणबद्ध हिसाबले अगाडि बढेको हुनाले म यो बजेटको समर्थन गर्न चाहन्छु। यो बजेटले जुन लक्ष्य र जुन उद्देश्य निर्धारण गरेको छ, यो लक्ष्य र उद्देश्य निर्धारण गर्न त्यति सहज छैन। सभामुख महोदय, हाम्रो मुलुकको सधैँ अर्थतन्त्रले भोगेको अहिले पनि ती समस्याहरू यथावत छन्। न्यून आर्थिक वृद्धि दर, उच्च बेरोजगारी, बाह्य घाटा यथावत छन्। राजस्व असुलीको समस्या यथावत छ, पुँजीगत खर्च गर्ने कुरा यथावत छ र यी कुराहरूलाई हामीले जबसम्म प्रतिबद्धता व्यक्त गरेर मात्रै होइन, कार्यान्वयन गरेर देखाउन सक्दैनौँ, तबसम्म मुलुकले र बजेटले हासिल गर्ने जुन लक्ष्य हो, त्यो लक्ष्य गर्नका निमित्त कठिनाई हुन्छ। त्यसैले म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको बजेटको कार्यान्वयनतर्फ खास गरेर अर्थमन्त्री र सरकारको ध्यान जान जरुरी छ। अहिलेको बजेटलाई प्रतिफलमुखी बनाउन विनियोजन क्षमता, कार्यान्वयन क्षमता र जवाफदेहिता र नीतिगत हस्तक्षेपका निमित्त अर्थमन्त्रीले समयमै मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो आवश्यकताप्रति अर्थमन्त्रीको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, बजेटले देशको समृद्धिका निमित्त, जनताको विकासका निमित्त जुन प्राथमिकता निर्धारण गरेको छ, यी प्राथमिकताहरू सही छन्। कृषिलाई आधुनिकीकरण गर्ने कुरा जुन बजेटमा उल्लेख छ, यो कुरा सही छ। 2 वर्षभित्रमा हाम्रो मुलुकलाई चामलमा आत्मनिर्भर बनाउने जुन सरकारको लक्ष्य छ, जसरी सरकारले एउटा योजनाका साथ यसमा किटान गरेर ल्याएको छ, त्यो लक्ष्य पुरा गर्नका निमित्त यो वर्षदेखि नै सरकारले त्यसको प्राप्तिका निमित्त, परिणाम दिनका निमित्त त्यस अनुसारले परियोजना अगाडि बढाओस् भन्ने म सभामुख मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। व्यावसायिक खेती, पशुपालनका निमित्त जुन महत्त्वका साथ बजेटमा उल्लेख भएको छ, यो महत्त्वलाई ध्यानमा राखेर जसरी अनुदान दिने व्यवस्था बजेटले गरेको छ, परिकल्पना गरेको छ, त्यो बजेटलाई त्यो अनुदान दिने जुन रकम छ, त्यो रकमको सही रूपले अहिले सदुपयोग हुन सकेको छैन। यसलाई सही रूपले सदुपयोग गर्नका निमित्त अन्यत्र देशका उदाहरणहरूलाई पनि हेरेर, अन्यत्र देशमा रहेका परिचालनलाई पनि हेरेर उत्पादनसँग अनुदानलाई जोड्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। अलैँची, चिया, कफी, अदुवा, बेसार, फलफुल, छुर्पी, दुग्ध पदार्थको क्वालिटी कन्ट्रोल मापदण्ड गरेर, ब्रान्डिङ गरेर यसलाई हामीले निकासी गर्न सक्यौँ भनेदेखि यो हाम्रा अर्थतन्त्रका निमित्त एउटा महत्त्वपूर्ण आधार बन्न सक्दछ। यसतर्फ पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, नेपालमा झन्डै 70% जनसङ्ख्या आज मोबाइल र इन्टरनेटको पहुँचमा पुगेको छ। नेपालमा लाखौँ युवाहरू बेरोजगार छन्। यो बेरोजगारीलाई अन्त गर्नका निमित्त र विकास र समृद्धिको ढोका खोल्नका निमित्त आइटीको विकास गर्न जरुरी छ। आइटीको विकासले नेपालमा अवसरको युवाहरूलाई, खास गरेर युवाहरूलाई अवसरको ढोका खोल्नेछ। भारत, बङ्गलादेश, फिलिपिन्स जस्ता देशले IT सेवाको निर्यातबाट वर्षको अर्बौं डलर आम्दानी गरिराखेका छन्। यस कुरालाई ध्यानमा राखेर नेपाल सरकारले हाम्रो आइटीलाई केवल घोषणाको विषयवस्तु नबनाएर त्यसलाई यो वर्षदेखि नै मुलुकको उत्पादनशील क्षेत्रको रूपमा विकसित गर्नका निमित्त म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। नेपालको आइटीलाई विकसित गर्नका निमित्त आइटीलाई नेपालमा पनि IT outsourcing call center, software export, cloud service जस्ता क्षेत्रलाई प्रोत्साहित नीति स्पष्ट रूपमा उल्लेख हुनुपर्दछ र त्यस अनुसार हाम्रो नीति कार्यक्रम अगाडि बढ्नुपर्दछ। डिजिटल नेपाल बनाउने सपना केवल कागजमा होइन, कार्यक्रममा यसै आर्थिक वर्षदेखि प्रारम्भ हुनुपर्छ भन्ने कुरामा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।